दर्शकवृन्द नमस्कार, मङ्गलम। आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ। कान्तिपुर टेलिभिजनमा हरेक दिन तपाईँले ठिक यसै बेला कार्यक्रम मङ्गलम हेर्दै आउनुभएको छ, सुख शान्ति समृद्धिको यात्रा। र कार्यक्रम मङ्गलममा तपाईँलाई धेरै धेरै स्वागत छ। आज पनि गुरुज्यूको साथमा हामीहरू उपस्थित भइसकेका छौँ। धेरै धेरै स्वागत छ। म सुदीप गेवाली र तपाईँले हाम्रो कार्यक्रममा तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँका वास्तु जिज्ञासाहरू, तपाईँका ज्योतिष जिज्ञासाहरू प्रत्यक्ष रूपमा तपाईँले राख्न सक्नुहुन्छ। र सधैँ जस्तै आज पनि तपाईँका लागि हाम्रो स्टुडियोको दुईवटै टेलिफोन नम्बरहरू तपाईँका लागि खुल्ला गरिसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 सधैँ जस्तै तपाईँका लागि खुल्ला भइसकेको छ। कृपया तपाईँले डायल गर्नुहोला र तपाईँ प्रत्यक्ष रूपमा जोडिएर तपाईँले वास्तु जिज्ञासा राख्नुहुन्छ, ज्योतिष जिज्ञासा राख्नुहुन्छ। र खास गरी आज वास्तुविद हुनुहुन्छ हामीसँग, ज्योतिषविद हुनुहुन्छ, तपाईँले खास गरी वास्तु परामर्श पनि सँगसँगै तपाईँले लिन सक्नुहुनेछ। र साथसाथै तपाईँले एसएमएस पनि हामीले गर्न सक्नुहुन्छ। एसएमएसका लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर MGA type गर्नुहोस् अनि स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको date of birth, place, time तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् र तपाईँले आफ्ना जिज्ञासा लेखेर 34000 मा पठाउनुहोस्। त्यो गुरुज्यूले प्राप्त गर्नुहुनेछ र तपाईँका ती जिज्ञासालाई यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा गुरुज्यूले तपाईँलाई परामर्श दिनुहुनेछ। आउनुहोस्, ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। आज हामीसँग हुनुहुन्छ वास्तुविद गुरु गर्गाचार्यज्यू। गुरुज्यू नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार, यहाँलाई स्वागत छ मङ्गलम। र यस कार्यक्रममा हाम्रो यस मङ्गलम कार्यक्रम मार्फत हामीले वास्तुसँग सम्बन्धित र वास्तुको विषयमा चर्चा परिचर्चाहरू गर्नेछौँ। विशेष गरेर ज्योतिषको क्षेत्रमा गुरु प्रादित्यजीले चाहिँ विश्लेषण गर्नुहुन्छ भने मैले चाहिँ विशेष गरेर वास्तुको क्षेत्रमा र वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू रहन सक्छन् अथवा चाहिँ यहाँका कुनै पनि समस्या रहेका छन् भने प्रत्यक्ष रूपमा यहाँले समस्याहरूलाई यहाँले चाहिँ इन्डिकेट गर्न सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ। हामी यहाँको जिज्ञासाको समाधानतर्फ लाग्नेछौँ।
र पक्कै पनि दर्शकवृन्द तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुभयो र विशेष गरी तपाईँले आजको बसाइमा वास्तु जिज्ञासाहरू पनि राख्न सक्नुभयो। यति बेला कोही दर्शक हुनुहुन्छ, आजको हाम्रो पहिलो कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो, हजुर नमस्कार,
हजुर नमस्कार,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म भीमफेदी।
भीमफेदीबाट बोल्दै हुनुहुन्छ। शुभ नाम तपाईँको?
हजुर, दीक्षा सापकोटा।
हजुर, कसको विषयमा जान्न चाहनुभयो?
म आफ्नै।
हुन्छ, जन्म मिति भन्नुहोला।
2058
हजुर, 2058
12/25।
12/25, 2058 चैत्र 25 गते, समय
हजुर हजुर। समय राति 10 बजे।
राति 10 बजे। अनि जन्म कहाँ, भीमफेदी नै हो?
हजुर, भीमफेदी नै हो।
हजुर, अनि तपाईँको त्यस्तो केही गुरुज्यूलाई विशेष केही सोध्न चाहनुहुन्छ?
स्टडी, अब स्टडी समग्रमा सबै भनिदिनु भन्नु न।
हजुर हजुर, स्टडी लगायत समग्रमा सबै हुन्छ। हुन्छ, भीमफेदीबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हस् हस्।
हस् गुरुज्यू, 2058 12 25 भन्नुभएको छ, राति 10 बजे भीमफेदी भन्नुभयो उहाँले र आफ्नै विषयमा उहाँले सोध्नुभएको छ।
दीक्षाजीले जुन जन्ममितिहरू हामीलाई दिनुभएको छ, यस जन्ममिति अनुसार हामीले चाहिँ ग्रहको अवस्थितिहरूको विषयमा केही विश्लेषण गर्छौँ र अहिलेको समयमा वास्तुगत हिसाबले के कुराहरूलाई ध्यान दिँदाखेरि चाहिँ नि यहाँको जीवनमा बढी चाहिँ प्रभावशाली रहन सक्छ, राम्रो रहन सक्छ, यहाँको शिक्षा दीक्षा राम्रो रहन सक्छ, यहाँको चाहिँ स्वदेश अथवा चाहिँ विदेशको पढाइहरू चाहिँ स्थानान्तरणहरू राम्रो हुनसक्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। 2058 साल चैत्र 25 गते 10 बजेको जन्म, यो रातिको जन्म रहेको छ। मकर राशिको जन्म, मकर राशि र नक्षत्र स्वामी मङ्गल धनिष्ठा नक्षत्रको जन्म चाहिँ रहेको छ। र यो जुन समग्र जन्मकुण्डलीको स्थितिलाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति हुनुहुन्छ तपाईँ। आत्मविश्वास एकदमै राम्रो छ। जीवनमा केही गरौँ भन्ने खालको जुन स्वभाव चाहिँ आँटिलो स्वभाव रहन्छ, रिसलाई भने केही कन्ट्रोल गर्नुपर्ने हुन्छ। जिद्दी स्वभावलाई यहाँले चाहिँ नि ध्यान दिइदिनु पर्ने हुन्छ। र यो जिद्दीपन र जुन उग्र रिस छ, यसले चाहिँ यहाँको जुन अहिलेको अध्ययनको जुन अवस्थाहरू हुन्छ, पढाइको जुन स्थितिहरू हुन्छ, यसलाई बिगार्न सक्ने सम्भावना चाहिँ नि प्रबल रूपमा रहिराखेको हुन्छ। यति बेलाको समय यहाँलाई राहुको समय चलिराखेको छ। राहु आफैमा अवरोधकारक, यसैमाथि पनि सप्तम भावसँग सम्बन्धित ग्रह राहु। सप्तम भाव भन्ने बित्तिकै विवाह क्षेत्रलाई यसले चाहिँ समेटिराखेको हुन्छ। र अहिलेको समयमा यो उमेरमा विवाह भन्ने कुरा त भएन, तर के चाहिँ यसको अर्थ रहन्छ भने प्रेम क्षेत्रमा अगाडि बढाउने, सम्बन्धहरू बनाउने र यसको कारणले गर्दाखेरि यहाँको अध्ययन जुन अध्यापनका जुन क्षेत्रहरू हुन्छ यो क्षेत्रलाई चाहिँ बिगार्न सक्ने र यो यहाँको अध्ययन अध्यापन मात्रै नभएर पछिल्लो समयमा जब यहाँको विवाहको उमेर हुन्छ, विवाह र विवाह पश्चात पनि यसले चाहिँ विविध खालका असरहरू चाहिँ गर्न सक्ने चाहिँ देखाउँछ। यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र अहिले चञ्चलता बढ्छ यहाँमा, के गरौँ कसो गरौँ जो उग्रता हुन्छ यो चाहिँ बढ्ने, यसको कारणले पढाइहरू बिगार्ने यी खालका अवस्था रहेको हुनाले यहाँले वास्तुगत जुन टिप्स म यहाँलाई दिइदिन्छु त्यसको प्रयोग गर्नुभयो भने यहाँको अध्ययन एकदमै राम्रो रहन्छ। अहिलेको लागि यहाँले उत्तर पश्चिम वायव्य कोणमा यहाँको यदि बेडरुम छ भने त्यो हटाउनु होला, त्यहाँबाट घरमा अभिभावकसँग कुरा गर्नुहोला, त्यसलाई चाहिँ हटाइदिनु होला। र यदि कोठामा पनि यदि वायव्य कोणमा नर्थ वेस्टको कर्नरमा यदि बेड छ भने त्यो कुरालाई चाहिँ यहाँले हटाइदिनु होला। यहाँको बेड चाहिँ पूर्वतर्फ भयो भने यहाँको पढाइको लागि, स्वदेशको पढाइ विदेशको पढाइ सबैको लागि चाहिँ एकदमै राम्रो रहन्छ पूर्वको ठाउँमा। यदि पूर्वको ठाउँ यदि मिल्दैन भने उत्तरको ठाउँमा, उत्तरको ठाउँ मिल्दैन भने चाहिँ विशेष गरेर ईशानको ठाउँहरू, ईशान कोणमा पूर्व उत्तरको कुनामा यहाँको बेडरुम चाहिँ बनाइदिनु होला। यसले यहाँलाई चाहिँ बढी राम्रो गराउँछ पढाइको लागि। र पढाइलाई अझै प्रभावशाली बनाउनको लागि यहाँले क्रिस्टल मालाको प्रयोग गर्नुहोला, क्रिस्टल माला धारण गर्नुहोला, पढ्न बस्नुहोला। यसले यहाँलाई चाहिँ कन्सन्ट्रेट गर्नको लागि पनि राम्रो रहन्छ। र एउटा राम्रो उपाय भनेको बिहान कमसेकम 15 मिनट 20 मिनट योग ध्यानमा समय खर्चिनुहोला, अत्यन्त राम्रो रहने देखिन्छ।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। हामीलाई भीमफेदीबाट फोन गर्नुभएको थियो। तपाईँलाई गुरुज्यूले ज्योतिष जिज्ञासा, वास्तु जिज्ञासाको परामर्श तपाईँलाई दिइसक्नु भएको छ। र यति बेला कोही दर्शक फेरि पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
स्याङ्जाबाट श्वेता सारू।
हजुर, स्याङ्जाबाट बोल्नुभयो श्वेता सारू। कसको विषयमा जान्न चाहनुभयो आज?
मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोला।
2075
2075 साल
7 महिना 7 गते।
7 महिना 7 गते, समय
12:33।
12:33 दिउँसोको हो?
हजुर।
हजुर, अनि स्याङ्जा नै हो जन्म?
हजुर।
स्याङ्जा नै हो?
हजुर।
स्याङ्जा कुन ठाउँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
स्याङ्जा बिर्काबाट।
हजुर हजुर, अनि खास त्यस्तो छोरीको विषयमा केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई केही?
पछि गएर उसको भविष्य कस्तो भनेर।
हजुर, भविष्य लगायत तपाईँले समग्र विषय ग्रह दिन दशा के कस्ता रहेछन् भनेर जान्नु चाहनुभयो। हस् हुन्छ, स्याङ्जाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
टेलिभिजन भने हेर्दै गर्नुहोला है त। हस् धन्यवाद।
हुन्छ।
गुरुज्यू स्याङ्जाबाट भन्नुभएको छ, उहाँले आफ्नो छोरीको लागि भन्नुभयो।
सायद श्वेता सारू भन्नुभयो उहाँले।
हजुर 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 हजुर
श्वेता सारूजीको जुन बच्चाको जन्ममिति अनुसार उहाँको राशि मेष राशि रहन्छ। मेष राशिमा नक्षत्र स्वामी केतु र अश्विनी नक्षत्रमा उहाँको जन्म भएको छ। र यो जन्ममिति अनुसार उहाँ अहिले त बच्चा अनुसार लगभग अब 1 वर्ष पनि पुग्नु भएको छैन, 1 वर्ष पुग्न लाग्नु भएको छ। भविष्य त उहाँको नराम्रो छैन, भविष्य राम्रो छ। विविध क्षेत्रमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने अवस्था हुँदाहुँदै पनि हामीले अहिलेको तत्कालको अवस्थाहरूलाई विशेष ध्यान दिन्छौँ। यो जन्मकुण्डली अनुसार लग्नमा केतु र मङ्गल, सप्तम स्थानमा राहु, 12औं स्थानमा शनिको जुन स्थिति छ यसले चोटपटक दुर्घटनाको सम्भावनालाई चाहिँ नि धेरै चाहिँ अगाडि बढाइराखेको हुन्छ। त्यसकारण चोटपटक दुर्घटनाबाट जोगाउनु पर्ने हुन्छ। विशेष गरेर यो उमेरको 10 र विशेष गरेर 2079 सालसम्म, 79को लागि त धेरै छैन, ल 3-4 वर्षको जुन समय बाँकी छ यो समय एकदमै जोगाउनु पर्ने हुन्छ। यसमा केही वास्तुजन्य टिप्सहरू, किनभने मैले वास्तुसँग सम्बन्धित क्षेत्रमा काम गर्ने भएको हुनाले वास्तुसँग सम्बन्धित टिप्सको प्रयोग अथवा चाहिँ वास्तुलाई चाहिँ के कसरी ध्यान दिँदाखेरि बच्चामा चाहिँ सकारात्मक परिवर्तन आउन सक्छ भन्ने विषयमा म यहाँलाई चाहिँ जानकारी गराउँछु। यदि तपाईँ बस्नुभएको घर जुन ठाउँमा बस्नुहुन्छ त्यसको दक्षिण पश्चिमको भाग यदि गहिरो छ अथवा चाहिँ नि दक्षिण पश्चिमको भागमा इनार छ, गहिरो भाग छ अथवा चाहिँ नि बोरिङ छ भने त्यस अवस्थामा दुर्घटनाको जुन स्थितिहरू हुन्छ त्यो चाहिँ बढ्न सक्छ, बच्चालाई चाहिँ नि बढी असर गर्न सक्छ। यदि त्यस्तो ठाउँहरू छ भने त्यसको चाहिँ वास्तुजन्य ट्रिटमेन्टहरू गराइदिनु होला। कमसेकम यहाँले मूलद्वारमा मुख्य गेट छ भने गेटमा र अथवा चाहिँ घरको मूलद्वार छ भने त्यसमा चाहिँ नि तामाको 9 इन्च बाई 9 इन्चको स्वस्तिक विशेष गरेर गणेशजीको पाठ गरेर अथवा चाहिँ यदि त्यो सम्भव भएन भने ओम गं गणपतये नमः 1008 आफैले जप गरेर अथवा चाहिँ पण्डितजीबाट गराएर 9 इन्च बाई 9 इन्चको स्वस्तिक पिरामिड यहाँले प्रमुख द्वारको ठिक माथिपट्टि राखिदिनु भयो भने त्यसले सकारात्मक प्रभाव बनाउँछ, दुर्घटनाको जुन स्थितिहरू हुन्छ त्यसलाई चाहिँ रोक्ने काम गर्छ। यो अवस्थालाई चाहिँ ध्यान दिइदिनु होला। र अन्य अवस्था भनेको आमा बुवाको लागि यो जन्मकुण्डली अत्यन्त राम्रो छ, विशेष गरेर भाग्यमानी व्यक्ति मानिन्छ। सूर्य थोरै कमजोर छ, पितालाई केही अवरोधहरू, काममा बाधा व्यवधान गराउन सक्ने जुन स्थितिहरू रहन्छ, यसको लागि सूर्यको उपासना पिताजीले गर्दा राम्रो हुन्छ अथवा चाहिँ मम्मीले गर्दा पनि राम्रो हुन्छ। र रिसको जुन मात्रा हुन्छ अथवा जिद्दीपन चाहिँ यस्तो बच्चामा चाहिँ बढ्छ र जिद्दीपन बढ्दाखेरि विशेष गरेर दक्षिणको भागको जुन रुम हुन्छ उमेर बढ्दै जाने क्रममा त्यो कोठा नदिइदिनु होला, नैऋत्य कोणमा कोठा नबनाइदिनु होला, वायव्य कोणमा पनि कोठा नबनाइदिनु होला। त्यसले बढी व्यस्त गराउँछ, बाहिर जुन सम्बन्धहरू राख्ने अथवा चाहिँ बाहिर व्यस्त हुने, पढाइमा कमजोर गराउने गर्न सक्छ। विशेष गरेर पूर्वका जुन ठाउँहरू हुन्छ उहाँको लागि राम्रो मानिन्छ।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। हामीलाई साङ्जाबाट फोन गर्नुभएको थियो, सानो नानीको लागि हुनुहुन्थ्यो र उहाँका लागि गुरुज्यूले ज्योतिष परामर्श पनि दिनुभएको छ। खास गरी आज गुरु वास्तुविद पनि हुनुहुन्छ र उहाँले वास्तु परामर्श विशेष गरी दिने गर्नुहुन्छ। र कोही दर्शक हुनुहुन्छ यति बेला हाम्रो सम्पर्कमा, उहाँलाई पनि स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
सर्लाहीबाट म अरुणा राउत।
हजुर, सर्लाहीबाट अरुणाजी, कसको विषयमा जान्न चाहनुभयो?
मेरो छोरीको बारेमा।
हुन्छ, छोरीको जन्ममिति भन्नुहोला।
2071 साल
2071 साल
पुस 30 गते
पुस 30 गते। हजुर
बिहान 7:12।
हजुर, 2071 साल पुस 30 गते बिहान 7:12 भन्नुभयो होइन?
हजुर हजुर।
हजुर, अनि सर्लाही नै हो जन्म?
हजुर होइन, काठमाडौँ थापाथली।
काठमाडौँ। अनि छोरीको विषयमा केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई, विशेष केही त्यस्तो छ?
उहाँ अलि पढ्न अलि मन चञ्चलता गर्छ कि गुरु।
हजुर
पढाइको बारेमा कस्तो छ, अब बाबा मम्मीसँगको सम्बन्ध कस्तो छ, पढाइको समग्रमा हेर्नुपर्दा अलि चञ्चल छ, भाइसँगको अलिकति ग्रह नमिला जस्तो छ कि उसको।
हजुर हजुर,
कस्तो के छ, त्यही भएर समग्रमा हेरेर पछि पढेर कस्तो के हुन्छ नानीको बारेमा त्यही।
हुन्छ, समग्र विषयमा तपाईँले जान्न चाहनुभयो। हुन्छ, सर्लाहीबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर हुन्छ।
हस्, नमस्कार। गुरुज्यू सर्लाहीबाट भन्नुभयो, उहाँले आफ्नो छोरीको लागि भन्नुभएको छ।
अरुणाजीले आफ्नो छोरीको विषयमा जिज्ञासा राख्नुभएको छ। उहाँको यस जन्ममिति अनुसार राशि रहन्छ तुला राशि। तुला राशि नामको विशेष गरेर नक्षत्र स्वामी राहु र स्वाति नक्षत्रमा उहाँको चाहिँ जन्म भएको छ। जन्मकुण्डली आफैमा प्रबल छ, नराम्रो छैन, तर रिसको जुन मात्रा हुन्छ त्यो चाहिँ बढ्ने, तर रिस फेसमा नदेखिने यी खालका गुण चाहिँ बढ्छ। यो दीर्घकालीन हिसाबले अहिले पनि यी खालका जुन स्वभावहरू चाहिँ नि देखिन सक्छ। अहिलेको समग्र स्थिति हेर्ने भने आत्मविश्वासमा कमी गराउँछ यस्तो बच्चाको। त्यसकारण डराउने खालका कुनै पनि एक्टिभिटीहरू अथवा चाहिँ तिमी चाहिँ कुनै पनि काम गर्न सक्दैनौ भन्ने खालको जुन एउटा क्रियाकलापहरू हुन्छ त्यो चाहिँ गर्न हुँदैन, तिमी गर्न सक्छौ, यो तरिकाले गर भन्ने जुन सजेसन टाइपको जुन व्यवहारहरू हुन्छ यहाँले चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरामा एकदमै विशेष रूपले ध्यान दिइदिनु होला। जुन अहिलेको अवस्थामा पढाइमा चाहिँ मन जाँदैन अथवा चाहिँ पढाइको स्थितिलाई राम्रो गर्न के गर्नुपर्छ भन्ने खालको जुन जिज्ञासा राख्नुभएको छ, यसमा वास्तुगत हिसाबले के कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषयमा म यहाँलाई जानकारी गराउँछु, किनभने मैले वास्तुसँग सम्बन्धित क्षेत्रमा बढी काम गर्ने भएको हुनाले यो उपाय यहाँलाई बढी इफेक्टिभ हुनसक्छ। यो उपाय यहाँले चाहिँ अपनाउनु होला। र अहिलेको समय बच्चाको जुन समय चलिराखेको छ राहुको समय, राहु 2086 सालसम्म, 2086 साल यो लामो समय हो, 71 सालको जुन बच्चा भएको हुनाले अहिलेको जुन समय हुन्छ यसै पनि अस्थिरता त रहन्छ नै यति बेलाको समयमा। यो अस्थिरतालाई कम गर्नको लागि विशेष गरेर पश्चिम भागमा बच्चाको बेडरुम बनाइदिनु होला। यदि पश्चिम भागमा यदि मिल्दैन भने पनि जुन कोठा छ, जुन कोठामा चाहिँ बच्चाको रुम बनाइएको छ अथवा चाहिँ आफ्नै कोठामा यदि छ भने पनि पश्चिमतर्फ बच्चाको बेड बनाइदिनु होला र पूर्वतर्फ सिरानी राखेर सुत्ने जुन अवस्था हुन्छ त्यो गराइदिनु भयो भने पढाइको लागि राम्रो गराउन सक्छ। र पढाइको लागि चाहिँ विशेष गरेर बच्चाको अब अहिले त उमेर सानो भएको हुनाले यो त्यति प्रयोगमा नआउन पनि सक्छ, त्यसकारण यहाँलाई अलिकति सहज उपाय के हुन सक्छ भने एउटा पिरामिड क्याप पाइन्छ। पिरामिड क्यापको प्रयोग कमसेकम दिनमा 1 घन्टा प्रयोग गराइदिनु भयो भने पनि यस्तो बच्चाको पढाइको लागि चाहिँ अत्यन्त लाभकारी, अत्यन्त प्रभावशाली रहन सक्छ। दीर्घकालीन रूपमा हेर्ने हो भने पढाइको स्थिति राम्रो छ। र दाजुभाइको सम्बन्धमा हेर्ने हो भने दाजुभाइको जुन स्थिति हुन्छ, सुख हुन्छ अथवा चाहिँ क्रियाकलापहरू हुन्छ त्यो अलिकति अवरोधजन्य हुन्छ, ग्रहहरू नमिल्ने अथवा चाहिँ दाजुभाइसँग सम्बन्धित सुख चाहिँ केही कमजोर रहेको हुनाले यसको लागि चाहिँ मङ्गल यन्त्रको प्रयोग दक्षिण भागमा राख्दाखेरि चाहिँ बढी प्रभावशाली रहन सक्छ।
हुन्छ गुरुजी, धेरै धेरै धन्यवाद। हामीलाई सर्लाहीबाट फोन गर्नुभएको थियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँका लागि चाहिँ गुरुज्यूले वास्तु परामर्श दिइसक्नु भएको छ, साथसाथै ज्योतिष परामर्श पनि दिइसक्नु भएको छ। र एउटा कुरा के म जानकारी गराउँछु भने आजको विषयमा खास गरी वास्तु एक्सपर्ट हुनुहुन्छ, वास्तुविद हुनुहुन्छ गुरु गर्गाचार्यज्यू। उहाँले वास्तु क्षेत्रमा विशेष चाहिँ उहाँले चाहिँ दखल पनि राख्ने गर्नुहुन्छ र तपाईँको कुण्डलीको आधारमा उहाँले ज्योतिष सँगसँगै विशेष गरी वास्तु परामर्श उहाँले दिने गर्नुहुन्छ। कोही दर्शक हुनुहुन्छ यति बेला हाम्रो सम्पर्कमा, फेरि पनि स्वागत गरिहालौँ। हजुर नमस्कार,
हेलो,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म रोशना खड्का, किर्तिपुरबाट।
किर्तिपुरबाट भन्नुभयो।
हजुर,
कसको विषयमा जान्न चाहनुभयो?
म मेरो विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
अनि 2052 साल
2052 साल
12 महिना 10 गते।
12 महिना 10 गते।
हजुर,
समय
समय 5:45 बजे।
बिहान 5:45 बजे हो बेलुकाको।
हजुर।
अनि खास के विषयमा तपाईँले जान्न चाहनुभयो?
मेरो अब पढाइ, अनि त्यसपछि अब अहिले चाहिँ म ब्याचलर फोर्थ इयरमा पढ्दैछु।
हजुर हजुर
अनि भविष्यमा गएर अब के बन्ने, सरकारी जागिर छ कि छैन, बाहिर छैन, बाहिर जान्छ जाँदैन, अनि
हजुर हजुर हजुर।
राम्रो हुन्छ, अनि ग्रह दशाहरू सम्पूर्ण हेरिदिनु होला।
अनि तपाईँ जन्मेको ठाउँ?
रामेछाप।
रामेछाप भन्नुभयो होइन? हस् हुन्छ, हामीलाई किर्तिपुरबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
गुरुजीले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला है त। हस् गुरुजी, उहाँले आफ्नै लागि चाहिँ उहाँले भन्नुभएको छ 2052 12 10 बिहान 5:45 रामेछाप।
रोशनाजीले जुन जन्ममिति उपलब्ध गराउनु भएको छ, यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ मेष राशि र मेष राशिमा कृत्तिका नक्षत्रमा यहाँको जन्म भएको छ। मेष राशि चिसोबाट केही जोगिनुपर्ने जुन अवस्थाहरू छन् यसले देखाइराखेको छ। आँटिलो, साहसिलो, जीवनमा केही गर्छु भने एउटा जुन उत्कट जुन अभिलाषा हुन्छ यो चाहिँ यहाँमा रहन्छ। यो अत्यन्त राम्रो पनि हो र पारिवारिक हिसाबले यो जन्मकुण्डली अत्यन्त राम्रो मानिन्छ। सोसियल हिसाबले, सामाजिक हिसाबले यहाँको जुन कुण्डली छ अत्यन्त प्रभावशाली मानिन्छ। विशेष गरेर रोजगारी, विदेश र जुन विवाह रिलेटेड अथवा चाहिँ क्यारियरको हिसाबले यहाँले यो जन्मकुण्डली अनुसारको जुन जिज्ञासा यहाँले राख्नुभएको छ, यसअनुसार हेर्ने हो भने सरकारी जागिरको जुन एउटा सम्भावना छ अत्यन्त राम्रो छ। तर सरकारी जागिरमा अगाडि बढ्नको लागि तपाईँले पूर्वको भागमा बसेर इक्जामको जुन तयारीहरू, प्रिपेरेसनहरू गर्नुहोला, यो यहाँको लागि बढी प्रभावशाली रहन्छ। र यसलाई अझै थप प्रभावशाली बनाउनको लागि रेड रातो कलरको बुस्टर पिरामिड हुन्छ, त्यसलाई चाहिँ आफ्नो सिटमा अथवा चाहिँ आफ्नो टेबलमा राखेर नियमित रूपमा अध्ययन गर्नुहोला। यसले अझै प्रभावशाली बनाउँछ सरकारी जागिरको लागि। र पढाइको सम्बन्धमा कुरा गर्ने हो भने अहिलेको समय अवरोधकारक छ, यति बेलाको समय छैन, किन राहुको समय छ 2092 सालसम्म। राहुको अन्तरमा यति बेला चाहिँ 77को 9 महिनासम्म राहुको समय छ। राहुको अन्तरमा राहु हुँदाखेरि यसले न्युट्रल समय रहन्छ, एकदम नेगेटिभ पनि गर्दैन र सकारात्मक धेरै राम्रो पनि गराउन सक्दैन। र विशेष गरेर अचानक अचानक आफूले राम्रो सोचेको छ भने नराम्रो घटनाक्रमहरू आउन सक्छन् र आफूले एकदम कमजोर सोचेको छ भने त्यति कमजोर नभएर केही सकारात्मक प्रभावहरू चाहिँ रहन सक्छन्। ठिक विपरीत जुन रिजल्टहरू हुन्छ यस्तो अवस्थामा चाहिँ दिन सक्छ। यति हुँदाहुँदै पनि 2079 सालभित्र यहाँले गरेका कामहरूमा सफलता चाहिँ पक्कै पनि पाइन्छ। साथी सङ्गतिमा थोरै ध्यान दिनुहोला, त्यस्तो धेरै डराउनु पर्ने स्थिति छैन। तपाईँ आफै पनि सचेत हुनुहुन्छ कुन कुरा राम्रो कुन कुरा नराम्रो भन्ने विषयमा। र अर्को एउटा एकदम महत्त्वपूर्ण विषय, यो हामीले जुन केही दिनदेखि जुन जन्म कुण्डलीहरू हेरिराखेका छौँ, पछिल्लो समयमा यो विवाह क्षेत्रमा चाहिँ बढी समस्या भएको कुण्डलीहरू हामीले प्राप्त गरिराखेका छौँ। यहाँको जन्म कुण्डलीमा सप्तम स्थानमा सूर्य, मङ्गल, शनि, केतुको जुन स्थिति रहेको छ र सप्तम स्थानमा 3 वा 3 भन्दा बढी अशुभ ग्रहको युति अथवा दृष्टिले विवाहसँग सम्बन्धित क्षेत्रमा यसले चाहिँ नकारात्मक असर गर्छ भनेर शास्त्रहरूमा चाहिँ लेखिएको छ। त्यसकारण विवाह क्षेत्र यहाँको चाहिँ नि राम्रो छैन, विवाह गर्दा चाहिँ एकदमै ध्यान दिनुहोला। प्रेम क्षेत्र यहाँको लागि राम्रो छैन, केही थोरै बुझेर र विशेष गरेर माघी विवाह यहाँको लागि बढी प्रभावशाली रहन्छ। माघी विवाह पनि कुण्डली मिलाएर गर्नुहोला र विवाह पश्चात यहाँले ईशान कोणमा बेडरुम झुकिएर पनि नबनाउनुहोला। यो किनभने अहिले यहाँले एकदम विचार गर्नुहोला, किनभने विवाह त अहिले कमसेकम 10 वर्ष पछाडि यहाँले गर्नुहुन्छ। ईशान कोणमा बेडरुम नबनाउनुहोला, यसले डिभोर्सको स्थितिहरू गराउन सक्छ। आग्नेय कोणमा बेडरुम नबनाउनुहोला, यसले चाहिँ डिभोर्सको स्थिति गराउन सक्छ। समग्र क्यारियर जुन समग्र जुन भविष्यको जुन स्थितिहरू छ राम्रो छ। विशेष गरेर अहिलेको पढाइको लागि रेड, विशेष गरेर क्रिस्टल पिरामिड, रेड जुन बुस्टर पिरामिड जुन हुन्छ त्यसको प्रयोग यहाँको लागि फलदायी रहन सक्छ।
हुन्छ गुरुजी, धेरै धेरै धन्यवाद। हामीलाई किर्तिपुरबाट फोन गर्नुभएको थियो। यहाँलाई पनि गुरुजीले वास्तु परामर्शहरू तपाईँका लागि ज्योतिषीय परामर्शहरू तपाईँले दिइसक्नु भएको छ। तपाईँ निरन्तर रूपमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003मा तपाईँ प्रत्यक्ष रूपमा आएर तपाईँले गुरुज्यूलाई आफ्ना जिज्ञासाहरू, कुनै पनि प्रश्नहरू तपाईँले सोध्न सक्नुहुन्छ ज्योतिषीय वास्तुशास्त्रसँग सम्बन्धित। र यति बेला छोटो ब्रेकको पालो भएको छ। यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम। तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ सुख शान्ति समृद्धिको यात्रा। यसै बेला अर्थात् प्रत्येक दिन हरेक बुधबार बाहेक प्रत्येक दिन 11:30 12:30 बजेदेखि 1:30 बजेसम्म एक घन्टा प्रत्यक्ष रूपमा लाइभ कार्यक्रम मङ्गलम हेर्दै आउनुभएको छ। र कार्यक्रम मङ्गलममा हामीसँग ज्योतिषविद गुरुहरू पनि रहने गर्नुहुन्छ, त्यसै गरी वास्तुविद गुरु पनि रहने गर्नुहुन्छ। र आजको विषयमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्ना वास्तु जिज्ञासा तपाईँले निरन्तर रूपमा राख्न सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म पोखराबाट।
पोखरा कास्कीबाट। तपाईँको शुभ नाम?
खेमबहादुर छेत्री।
हजुर खेमबहादुर छेत्रीजी, कसको विषयमा जान्न चाहनुभयो आज?
मेरो आफ्नो।
हुन्छ, जन्ममिति भन्नुहोला।
2051 11 महिना 11 गते।
2051 साल 11 महिना 11 गते भन्नुभयो होइन?
हजुर।
अनि समय?
समय 1:10 दिउँसो।
दिउँसो 1:10।
हजुर।
अनि कुन ठाउँमा? पोखरा नै हो?
हजुर।
हजुर, अनि के छ त्यस्तो केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
र स्वास्थ्य सम्बन्धी र अनि यो गभर्मेन्ट जबको लागि।
गभर्मेन्ट जब, तपाईँको हेल्थ लगायतका कुरामा तपाईँले जान्न चाहनुभयो। हुन्छ, पोखराबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर।
हुन्छ, हस्। गुरुज्यू पोखराबाट भन्नुभएको छ, उहाँले आफ्नै लागि 2051 साल 11 महिना 11 गते दिउँसो 1:10 बजे भन्नुभएको छ।
सायद खेम नाम भन्नुभयो, खेमजी।
हजुर हजुर हजुर।
उहाँको जन्ममिति अनुसार राशि रहन्छ वृश्चिक राशि र ज्येष्ठा नक्षत्रमा यहाँको जन्म भएको छ। कुण्डली आफैमा नराम्रो छैन, कुण्डली राम्रो छ, केही कुरालाई ध्यान दिनुपर्ने स्थिति रहन्छ। यहाँको जिज्ञासा रहेको छ विशेष गरेर सरकारी जागिर र जुन स्वास्थ्य, यो दुईवटा कुरालाई चाहिँ यहाँले बढी फोकस गर्नुभएको छ र यो दुईवटा विषयमा वास्तुगत हिसाबले के कस्ता कुरालाई ध्यान दिँदाखेरि चाहिँ यहाँलाई चाहिँ सहज हुनसक्छ, राम्रो हुनसक्छ भन्ने विषयमा म यहाँलाई चाहिँ जानकारी गराउँछु। अहिलेको समय चलिराखेको छ शुक्र 2090 सालसम्म र शुक्रको जुन स्थिति छ जन्मकुण्डलीमा सप्तम स्थानमा धनु राशिमा गएर बसिराखेको छ र शुक्रको अन्तरमा यति बेलाको समय रहेको छ चन्द्रमा। चन्द्रमा छैठौँ स्थानमा गएर बसिराखेको छ। शुभ ग्रहको जुन स्थिति हुन्छ छैठौँ स्थानमा बस्नु भनेको ऋण, रोग र शत्रुलाई चाहिँ वृद्धि गर्ने काम गरिराखेको हुन्छ। यहाँले सरकारी जागिरको विषयमा सोधिराख्नु भएको छ अहिले र रोगको विषयमा पनि सोधिराख्नु भएको छ। रोग मैले भनिसकेँ, ऋण, रोग र शत्रु यो कुरालाई चाहिँ नि वृद्धि गर्ने काम गर्छ छैठौँ ग्रहले। त्यसमाथि पनि चन्द्रमा आफैमा कमजोर भएर बसिराखेको छ। यसको एउटा राम्रो प्रभाव चाहिँ के छ भने छैठौँ स्थान हुँदाखेरि पनि एउटा गजबको यसरी योगको जुन स्थिति बनेको छ त्यसले चाहिँ केही सहज स्थिति चाहिँ यहाँलाई चाहिँ गराउँछ। यो आफैमा प्रभावशाली छ, राम्रो छ। र विशेष गरेर यहाँले सरकारी जागिरको लागि कुरा गर्दाखेरि यहाँको जुन सूर्य हुन्छ भाग्यस्थानमा शनिको घरमा गएर चाहिँ बसिराखेको छ। सूर्य हुने बित्तिकै यो चाहिँ पराक्रम स्थान र पराक्रम स्थानमा आफ्नो घरले चाहिँ देखिराखेको हुनाले, आफ्नो घरमा सूर्यले देखिराखेको हुनाले 2076को अन्तिम महिना अथवा चाहिँ चैत्र महिनाभन्दा पछिल्लो समय यहाँले यदि सरकारी जागिरमा चाहिँ अगाडि बढ्नुभयो भने सहज रहन्छ। र अब यसको लागि सरकारी जागिरको लागि जुन एउटा तयारीको जुन अवस्था हुन्छ, सही ठाउँमा गएर बस्नुभयो भने, सही ठाउँमा बसेर चाहिँ तयारी गर्नुभयो भने चाहिँ फल चाहिँ नि छिटो हुनसक्छ, प्राप्त हुनसक्छ। यसको लागि पश्चिमको ठाउँ, विशेष गरेर पश्चिम ठाउँ, पश्चिमको ठाउँमा पूर्व फर्केर यहाँले नियमित रूपमा अध्ययन गर्नुहोस्, सरकारी जागिरको लागि यहाँलाई राम्रो रहन्छ। यदि पश्चिमको ठाउँ यदि यहाँलाई मिल्दैन भने मध्य पूर्वको जुन भागमा बसेर पूर्वतर्फ या चाहिँ टेबल राखेर चाहिँ पढ्नुहोस्, यो यहाँको लागि राम्रो गराउँछ। पढाइलाई राम्रो गराउनको लागि यहाँको जन्मकुण्डलीमा जुन बृहस्पतिको जुन स्थिति छ छैटौँ स्थानमा भएर चाहिँ कमजोर स्थिति बनिराखेको छ, त्यसकारण पहेँलो बुस्टर पिरामिडको प्रयोग ईशान कोणमा गरिदिनु होला, यो यहाँको लागि राम्रो रहन्छ। र स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि एक वर्ष जुन पछिल्लो समयको जुन स्वास्थ्य हुन्छ राम्रो रहन्छ, यहाँले चिन्ता गर्नुपर्ने अवस्था छैन। विशेष गरेर जिउ दुख्ने, ब्याक पेन अथवा चाहिँ डक्टरले चाहिँ रोगहरू पत्ता नलगाउने साना साना समस्याले चाहिँ यहाँलाई चाहिँ बढी असर गर्ने यी खालका स्थितिहरू चाहिँ नै रहन्छ। त्यसकारण यदि तपाईँ बस्नुभएको ठाउँमा विशेष गरेर दक्षिण भागमा केही वास्तुजन्य दोषहरू छ भने त्यो ठाउँमा चाहिँ नि स्वस्तिकको प्रयोग, यो चाहिँ सिम्पल टिप्स हो, यो स्वस्तिकको प्रयोग यहाँले गरिदिनु भयो भने यो चाहिँ यहाँको लागि चाहिँ सहायक सिद्ध अथवा चाहिँ राम्रो रहन सक्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। हामी निरन्तर कार्यक्रम मङ्गलममा रहेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर तपाईँले प्रत्यक्ष रूपमा गुरुजीले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र तपाईँले त्यस्ता खालका कुनै विशेष जिज्ञासा छन्, कुनै त्यस्तो कुनै विशेष जिज्ञासा तपाईँको बाँकी रह्यो या गुरुजीलाई तपाईँले प्रत्यक्ष रूपमै भेटेर तपाईँले सम्पर्क गर्न चाहनुभयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि टेलिभिजन स्क्रिनमा तपाईँले टेलिफोन नम्बर, सम्पर्क नम्बर पनि देख्न सक्नुहुन्छ। र यति बेला कोही दर्शक हुनुहुन्छ फेरि पनि हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर नमस्कार।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
भोजपुरबाट
भोजपुरबाट। तपाईँको शुभ नाम?
मोहन शाक्य।
हजुर, कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै बारेमा हजुर।
हुन्छ, जन्ममिति भन्नुहोला।
2052 साल 3 महिना 29 गते
2052 साल 3 महिना 29 गते,
शुक्रबारको दिन बिहान 3 बजेदेखि 5 बजीभित्रमा हजुर।
बिहान 3 बजेदेखि 5 बजेभित्रमा भन्नुभयो।
हजुर
हजुर, अनि कुन ठाउँमा? भोजपुर नै हो?
हजुर, भोजपुर टक्सारमा हजुर।
भोजपुरको टक्सार भन्ने ठाउँमा। हजुर, अनि अहिले चाहिँ तपाईँले कुन राशि हेर्ने गर्नुभएको छ?
मैले मकर राशि।
मकर राशि हेर्ने गर्नुभएको छ।
हजुर
र गुरुजीले तपाईँको चाहिँ 3 बजेदेखि 5 बजेको बिचको टाइमलाई लिएर गुरुजीले गर्दै हुनुहुन्छ। अनि तपाईँले त्यस्तो केही सोध्न चाहनुहुन्छ विशेष गुरुज्यूलाई?
हजुर, म विदेशको लागि ट्राई गर्दैछु, युरोपको लागि हजुर।
हजुर हजुर हजुर,
यसको लागि अलिक काम भइरहेको छैन, अलिकति अप्ठ्यारो आइरहेको छ क्या यो कामको लागि। काम
लगायत हजुर, यो काम लगायत तपाईँले समग्र विषयमा तपाईँले जान्न चाहनुभयो।
समग्र अनि स्वास्थ्यको बारेमा अनि अरू समग्रमा भन्नु न।
हुन्छ, भोजपुरबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हुन्छ।
हस्, हुन्छ, नमस्कार। गुरुजी 2052 3 29 भन्नुभयो, उहाँले चाहिँ बिहान 3 देखि 5 को बिच भन्नुभएको छ। उहाँले राशि चाहिँ मकर हेर्ने गर्नुभएको छ।
हजुर, समयमा चाहिँ अलिकति कन्फ्युजन भयो किन लामो ग्याप लामो भयो। नाम के भन्नुभयो उहाँको? उहाँ जुन कलर हुनुहुन्छ सुनिल सर हुनुहुन्छ,
सुमन शाक्य हुनुहुन्छ उहाँ।
सुमन शाक्य।
हजुर
हजुर, सुमनजीले जुन जन्ममिति चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ, विशेष गरेर हामी दुई तिनवटा कुरामा बढी फोकस गर्छौँ। उहाँले एउटा विदेशको विषयमा कुरा गर्नुभएको छ, त्यस्तै चाहिँ नि विदेशलाई बढी चाहिँ प्रायोरिटीमा राखौँ अहिले तत्कालको लागि। यो यहाँको चाहिँ अलिकति फोकसको विषय पनि रहेको छ। विदेश यसै पनि यहाँको लागि हुन्छ, तर कुन समयमा हुन्छ र कुन तरिकाबाट हुन्छ यो कुरा बुझ्न आवश्यकता छ। यतातर्फ चाहिँ यहाँले ध्यान दिइदिनु होला। एउटा चाहिँ जुन अहिलेको जुन समय छ यहाँको, यति बेलाको समय चलिराखेको छ, राहुको समय चलिराखेको छ 2090 सालसम्म, र राहुको अन्तरमा बृहस्पतिको समय चलिराखेको छ अहिले। बृहस्पति यहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह र सप्तम भावसँग सम्बन्धित ग्रह पनि हो। बृहस्पति छैटौँ स्थानमा गएर चाहिँ बसिराखेको छ र राहुले पनि यात्राको लागि केही सपोर्ट गर्ने काम गर्छ। अचानक यहाँको चाहिँ भिजा लाग्ने काम हुन्छ, प्लानभन्दा पनि अलि यहाँले जुन प्लान गर्नुभएको छ त्यो त फरक ढङ्गले यो एउटा स्थिति रहेको छ। र अष्टम स्थानको जुन चन्द्रमा छ, अष्टम र जुन द्वादश भावसँग सम्बन्धित ग्रहहरू चल्दाखेरिको जुन अवस्था अथवा चाहिँ त्यो खालको जुन स्थिति छ भने विदेशको लागि चाहिँ नि सहज गराउँछ। वास्तुजन्य हिसाबले हेर्ने हो भने 2077को चाहिँ जुन अन्तिम महिनासम्ममा अथवा त्योभन्दा यदि ढिला भयो भने पनि 2080 सालभन्दा अघिल्लो समयमा, विशेष गरेर सम्भवतः हाम्रो अनुभव अनुसार 77सम्म चाहिँ नि यहाँको विदेशको जुन स्थितिहरू राम्रो हुन्छ, यो क्षेत्र पनि राम्रो छ, यहाँले ट्राई गर्नुहोला। र यसको लागि यहाँले विदेशको लागि यदि धेरैचोटि गर्दाखेरि पनि भइराखेको छैन भने तपाईँको घरमा उत्तर पश्चिमको भागमा, यसलाई चाहिँ वायव्य कोण भन्छौँ, वायव्य कोणले 45 डिग्रीको क्षेत्र चाहिँ ओगटिराखेको हुन्छ। त्यो क्षेत्रमा यहाँ चाहिँ बस्नुहोला, त्यो ठाउँमा सुत्नुहोला, त्यो ठाउँमा पढ्ने तयारी गर्ने कामहरू गर्नुहोला। कमसेकम 6 महिनादेखि 1 वर्षसम्म त्यो ठाउँमा बस्दाखेरि चाहिँ विदेशको जुन स्थितिहरू हुन्छ सामान्य अवस्थामा भन्दा राम्रो गराएको छ। यहाँले ट्राई गर्नुहोला, पक्कै पनि सफल रहनुहुन्छ। र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला यहाँले, विशेष गरेर वातसँग सम्बन्धित समस्याहरू, किनभने यहाँको जुन चन्द्रमाको जुन स्थिति छ अष्टम स्थानमा गएर बसिराखेको छ र शरीरमा साना साना ठुलो रोग हुँदैन यहाँलाई, साना साना रोगले चाहिँ सताउने, चाहिँ जोइन्टहरू दुख्ने, ब्याक पेनको समस्याहरू हुने, किनभने लग्नमा सूर्य छ। लग्नमा सूर्य हुँदाखेरि चाहिँ हड्डीसँग सम्बन्धित अथवा चाहिँ सामान्य सामान्य रोगहरू दिन सक्ने यी खालका जुन स्थितिहरू गरेर राखेको हुन्छ, यो क्रममा ध्यान दिइदिनु होला। अन्य जबको लागि अन्य समग्र क्षेत्रको हिसाबले यहाँको लागि राम्रो छ। प्रेम क्षेत्र अवरोध छ, प्रेम क्षेत्रमा तपाईँ अगाडि नबढ्दा राम्रो हुन्छ।
गुरुजी धन्यवाद। अनि उहाँले अघि मकर राशि भन्नुभएको थियो, मकर राशि नै उहाँको हुन्छ?
राशि मकर राशि नै छ र यसमा हजुर हस् thank
हुन्छ हुन्छ, धेरै धन्यवाद गुरु। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आजको बसाइमा खास गरी वास्तुविद गुरु गर्गाचार्यज्यू पनि हुनुहुन्छ र तपाईँले कुनै पनि जग्गा तपाईँले लिँदै हुनुहुन्छ, तपाईँले जग्गा किन्दै हुनुहुन्छ, त्यो जग्गा किन्नको लागि तपाईँसँग सम्पूर्ण मेटेरियल्स अर्थात् स्रोत साधनहरू पनि तपाईँसँग छ, तर विविध कारणले तपाईँले त्यो प्राप्त गरिरहनु भएको छैन, विभिन्न समस्याहरू आइरहेको छ भने यसका लागि चाहिँ एउटा राम्रो वास्तु परामर्श, एउटा वास्तु टिप्स के हुनसक्छ यो पनि आज गुरुले भन्ने हुनुवाला छ। कृपया हामीलाई हेर्दै गर्नुहोला। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते,
नमस्ते हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म तनहुँबाट हजुर प्रवीण गैरे।
तनहुँबाट। के गैरे भन्नुभयो? प्रवीण गैरेजी, कसको विषयमा जान्न चाहनुभयो?
प्रवीण गैरे हजुर। म आफ्नै विषयमा हजुर।
हुन्छ, जन्ममिति भन्नुहोला।
2040 साल
2040 साल
8 महिना 14 गते
8 महिना 14 गते। हजुर,
बुधबार दिउँसो
बुधबार, समय
3 बजे हजुर।
दिउँसो 3 बजे। अनि तनहुँ नै हो?
हजुर तनहुँ नै हो
हजुर, अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
हजुर। यो ग्रह दशा अनि सरकारी जागिरी कस्तो छ, अनि त्यहाँ चाहिँ बिजनेस गर्दा के गर्ने, अनि यो स्वास्थ्य सम्बन्धी हजुर।
हजुर हुन्छ, हामीलाई तनहुँबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। गुरुजी 2040 8 14 दिउँसो 3 बजे भन्नुभयो, उहाँले आफ्नै विषयमा भन्नुभएको छ तनहुँ।
प्रवीणजी हुनुहुन्छ। प्रवीणजीको जन्ममिति अनुसार उहाँको राशि रहेको छ कन्या राशि। कन्या राशिमा नामको अक्षर ठबाट सुरु भएको छ र हस्ता नक्षत्रको यहाँको चाहिँ जन्म छ। यो जन्मकुण्डली अनुसार विशेष गरेर सरकारी जागिरको विषयमा हामीले कुरा गरिहाल्यौँ, किनभने सरकारी जागिरको लागि अहिलेको जुन समय चलिराखेको छ बृहस्पति 2082 सालसम्म र सूर्य अष्टम भावमा गएर चाहिँ बसिराखेको छ। सूर्य र केतुको जुन स्थिति छ एकै ठाउँमा गएर बसिराखेको छ र सूर्य अष्टम भावमा गएर बस्ने बित्तिकै सरकारी जागिरको लागि केही चाहिँ अवरोधको स्थितिहरू चाहिँ नै गराउँछ। त्यसकारण सरकारी जागिर हुँदाखेरि कि त यो चाहिँ लगभग 30 को जुन उमेरको पेरिफेरीमा भइसक्नु पर्ने हो, यदि त्यो अवस्थामा यदि भएको छैन भने अबको जुन स्थितिहरू छ सरकारी जागिरको लागि चाहिँ कमजोर रहन्छ। प्राइभेट अथवा चाहिँ संस्थागत जुन कामहरू हुन्छ त्यो चाहिँ बढी यहाँको लागि चाहिँ राम्रो रहन सक्छ। र भाग्यस्थानमा जुन बुधको जुन स्थिति रहेको छ, भाग्यस्थानको बुधले यहाँलाई चाहिँ बौद्धिक व्यक्तित्वको हिसाबले बिस्तारै चाहिँ यहाँलाई अगाडि बढाउँछ र अर्को कुरा बोली वचनको हिसाबले यहाँलाई चाहिँ नि कमजोर गराउँछ। राम्रै बोल्दाखेरि पनि त्यसका चाहिँ गलत अर्थहरू चाहिँ लाग्न सक्छन्, त्यसकारण बोल्दाखेरि चाहिँ एकदम ध्यान दिनुहोला, विचार पुर्याउनु होला। क्यारियर समग्र राम्रो छ। 76 सालको 8 महिनाभन्दा पछिल्लो समय यहाँको लागि चाहिँ बढी अवरोध रहने देखिन्छ। 2076 सालको मङ्सिर महिनाभन्दा पछिल्लो समय यदि यहाँको घरमा वास्तु दोषहरू छ भने त्यो असरहरू चाहिँ अझै वृद्धि हुने देखिन्छ। त्यसकारण वास्तुको चाहिँ राम्रो परीक्षण गराएर त्यसका केही सुधारका कुराहरूलाई चाहिँ अगाडि बढाइदिनु होला र बिहिबारको दिनमा चाहिँ व्रत बस्दाखेरि बगलामुखीको यहाँको लागि अझै राम्रो र सहज रहने देखिन्छ। केसरको प्रयोग गरिदिनु होला। यहाँले केसरको टिका लगाउने, दुधमा राखेर केसर खाने, यसले विविध प्रकारका बाधा व्यवधान र जुन स्वास्थ्यको लागि र यहाँको जुन अध्ययनका जुन क्षेत्रहरू हुन्छ, सन्तानको प्रगतिको क्षेत्रहरू हुन्छ, त्यसलाई चाहिँ राम्रो गराउँछ।
हुन्छ गुरुजी, धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ, जसका लागि हाम्रो टेलिफोन नम्बर तपाईँले चाहिँ टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुने भयो, जुन प्रोसेस पनि तपाईँले टेलिभिजन स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै गुरुज्यूसँगै तपाईँले भेट्न सक्नुहुने भयो, जसका लागि पनि तपाईँले सम्पर्क नम्बर टेलिभिजन स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। कोही दर्शक हुनुहुन्छ यति बेला हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
प्युठानदेखि पूर्णमाया ढकाल।
हजुर, प्युठानबाट फुलमाया ढकाल भन्नुभयो। अनि कसको विषयमा जान्न चाहनुभयो?
श्रीमानको।
श्रीमानको विषयमा। हुन्छ, जन्ममिति भन्नुहोला।
2055
2055 साल,
असोज 26 गते
हजुर, असोज 26 गते, समय
सोमबार साँझ 7:12 मा।
साँझ 7 बजेर 12 मिनट, प्युठान नै हो?
हजुर।
हजुर, अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
भविष्य नेपालमा सरकारी जागिरको लागि कस्तो छ अनि विदेश जाँदा कस्तो छ?
हजुर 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 हजुर, लगायत समग्र विषय तपाईँले जान्न चाहनुभयो। हुन्छ, प्युठानदेखि फोन गर्नुभयो, धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, हुन्छ, नमस्कार। गुरुजी, प्युठानदेखि भन्नुभयो, उहाँले आफ्नो श्रीमानको लागि भन्नुभएको छ।
उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि। मिथुन राशिमा पुनर्वसु नक्षत्रको जन्म रहेको छ। कुण्डली आफैमा राम्रो छ, किनभने कुनै पनि व्यक्तिको हामीले कुण्डली आफैमा राम्रो छ भन्दा कुनै पनि व्यक्तिको कुण्डली कमजोर हुँदैन, तर कम्पेयर गर्दाखेरि मात्रै राम्रो नराम्रो हेर्ने हो, आफैमा चाहिँ राम्रो छ। बिचमा जुन समय जुन अवरोध, जुन समयको जुन कारणले हुने जुन अवरोध हुन्छ जीवनमा, त्यो त हरेक व्यक्तिको हरेक पक्षमा चाहिँ फरक भइराखेको हुन्छ। एकजना व्यक्तिमा जुन समयमा प्रगति हुन्छ दोस्रो व्यक्तिमा नहुन सक्छ, किनभने उसको समय त्यति बेलाको समय नराम्रो चल्न सक्छ। कसैको लागि राम्रो समय छिटो आउँछ, कसैको लागि नराम्रो समय छिटो आउँछ। यो चाहिँ नि व्यक्तिगत हिसाबले चाहिँ फरक फरक रहन सक्छ जन्ममितिको आधारमा र कुण्डलीको हिसाबले। यहाँको जन्मकुण्डली अनुसार शनिको जुन स्थिति छ त्यो चाहिँ नि कमजोर छ। कार्यक्षेत्रसँग सम्बन्धित ग्रह शनि लग्नमा गएर नीच स्थितिमा, कमजोर स्थितिमा चाहिँ बसिराखेको छ। ग्रहको स्थितिलाई निहाल्दाखेरि जुन आत्मविश्वासको जुन अवस्था छ त्यो चाहिँ मध्यम प्रकारको छ। चन्द्रमा छ, चन्द्रमाले मनलाई चाहिँ नि नियन्त्रणमा लिन सक्ने खालको जुन स्थिति, उहाँ एकदम क्रिएटिभ खालको स्वभाव हुनुहुन्छ, क्रिएटिभ खालको स्वभाव छ। हरेक कुराहरू फरक तरिकाले चाहिँ प्रस्तुत गरिदिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो यहाँको सफलताको एउटा कारण रहन सक्छ। आम्दानीको हिसाबले पनि यो जन्मकुण्डली राम्रो छ। विदेशको हिसाबले यहाँले सोध्नु भएको छ। विदेशको हिसाबको कुरा गर्दाखेरि अहिलेको समय चलिराखेको छ शनि 2086 सालसम्म रहन्छ। शनिको अन्तरमा यति बेलाको समय रहेको छ शुक्र। शुक्र विशेष गरेर सप्तम भावसँग सम्बन्धित ग्रह हो र सप्तम भावसँग सम्बन्धित ग्रह शुक्रले पनि विदेशको स्थितिलाई चाहिँ केही प्रबल चाहिँ गराइराखेको हुन्छ। त्यस्तो डराउनु पर्ने स्थिति छैन विदेशको लागि, तर स्वदेशमै पनि यहाँले चाहिँ राम्रो कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अहिलेको समय केही ढिलासुस्ती रहन सक्छ। 2075 सालसम्मको जुन समय छ यहाँको लागि राम्रो थिएन। अबको समय चाहिँ नि तपाईँ नेपालमै बसेर पनि राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ। यो 2082 सालसम्मको समय हो र यसको लागि यहाँले केही उपायहरू, वास्तुजन्य टिप्सहरूको जुन प्रयोग गर्दाखेरि यहाँलाई चाहिँ बढी सहज रहन सक्छ, बढी राम्रो रहन सक्छ। र यसको लागि के गरिदिनुहोस् भने विशेष गरेर यहाँले ईशान भाग, पूर्व र उत्तरको बिच जुन कुना हुन्छ ईशान भाग, ईशान भागमा यदि टोयलेटहरूको जुन स्थिति रहेको छ, बाथरुमहरूको जुन स्थिति, विशेष गरेर टोयलेटको जुन स्थिति रहेको छ भने त्यसले चाहिँ नकारात्मक ऊर्जाको प्रवाह त्यो घरमा गराइदिन्छ र प्रगतिको लागि चाहिँ बाधक बन्न जान्छ। यदि त्यो ठाउँमा टोयलेटहरू छ भने त्यसलाई हटाइदिनु होला। यदि तत्कालको लागि हटाउन सक्ने स्थितिहरू रहेको छैन भने यहाँले एउटा टेम्पोररी टोयलेट कुनै बाहिरी ठाउँमा, विशेष गरेर दक्षिणको ठाउँमा, विशेष गरेर पश्चिमको ठाउँमा गरिदिनु होला। यदि त्यो खालको स्थितिहरू पनि छैन भने ईशानमा अथवा चाहिँ त्यो छ भनेको कुरा गर्दैछु मैले, छ भने त्यसलाई सरसफाइमा बढी ध्यान दिने र विशेष गरेर घरको जुन ईशानको जुन भागहरू हुन्छ त्यो भागमा चाहिँ नि बढी सरसफाइ गर्ने, त्यो ठाउँमा चाहिँ नुन र पानीले चाहिँ सफा गर्ने, त्यहाँ क्रिस्टल पेन्सिलको प्रयोग गर्ने, त्यसले नकारात्मक ऊर्जालाई चाहिँ सोच्ने काम गर्छ। यी खालको कामहरू गरिदिनु होला। र अर्को कुरा विशेष गरेर यहाँले चाहिँ उत्तरको भागमा कछुवाको प्रयोग गरिदिनु भयो भने पनि यहाँको जुन जीवन हुन्छ सुखद रहन सक्छ, राम्रो रहन सक्छ।
हुन्छ गुरुजी, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको बसाइमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। त्यसकारण तपाईँको कुण्डलीमा तपाईँको ज्योतिषीय परामर्श सँगसँगै उहाँले विशेष गरी वास्तु परामर्शहरू पनि दिइरहनु भएको छ। यसलाई केही रूपमा तपाईँले चाहिँ अपनाउनु भयो भने पक्कै पक्कै पनि तपाईँका लागि लाभदायक हुने नै छ। हामीसँग अझै पनि समय बाँकी छ र गुरुज्यूले केही टिप्सहरू दिनुहुनेवाला छ। खास गरी तपाईँले कुनै पनि जग्गा खरिद गर्दै हुनुहुन्छ वा कुनै पनि जमिनमा तपाईँले केही गर्दै हुनुहुन्छ भने कस्तो खालको जमिन तपाईँका लागि उपयुक्त, कसरी छनौट गर्ने वास्तु पद्धति अनुसार भन्ने एउटा त्यो खालको टिप्स र कुनै कारणले तपाईँले चाहिँ सम्पूर्ण स्रोत साधन हुँदा हुँदै पनि तपाईँले प्राप्त गरिसक्नु भएको छैन, विविध समस्याहरू आइरहेका छन्, त्यसबाट तपाईँ जुधिरहनु भएको छ भने पनि त्यस खालको लागि एउटा वास्तु परामर्श, वास्तुशास्त्रले के भन्छ, एउटा वास्तु टिप्स गुरुजीले भन्नुहुनेछ। त्यसका लागि हामीसँगै रहनु होला। हामीसँग अझै पनि समय बाँकी छ। अहिलेलाई भने एउटा छोटो विश्रामको पालो भएको छ। यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा सुख शान्ति समृद्धिको यात्रा। हरेक दिन तपाईँले ठिक यसै बेला कार्यक्रम मङ्गलम हेर्दै आउनुभएको छ कान्तिपुर टेलिभिजनमा दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा हामीसँग ज्योतिषविद गुरु रहने गर्नुहुन्छ, त्यसै गरी वास्तुविद गुरु रहने गर्नुहुन्छ। तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003मा तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले त्यसका अलावा एसएमएस पनि गर्न सक्नुहुने भयो, जसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर आफ्नो डेट अफ बर्थ प्लेस तपाईँले स्पष्ट रूपमा लेखेर आफ्ना जिज्ञासाहरू लेख्न सक्नुभयो र त्यसलाई तपाईँले 34000मा पठाउनु भयो भने गुरुज्यूले तपाईँका जिज्ञासा प्राप्त गर्नुहुनेछ र यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा चाहिँ गुरुज्यूले परामर्श दिनुहुनेछ, जसका लागि तपाईँले टेलिभिजन भने हेर्नुपर्ने हुन्छ। र तपाईँले यसको अलावा तपाईँले गुरुज्यूलाई प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँले परामर्श लिन सक्नुहुने भयो, जसका लागि टेलिफोन नम्बर, सम्पर्क नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र आजको बसाइमा वास्तुविद गुरु गर्गाचार्यज्यू हुनुहुन्छ, खास गरी उहाँ वास्तु एक्सपर्ट हुनुहुन्छ। साथसाथै तपाईँले भन्नुभएको जन्ममितिलाई कुण्डलीको आधारमा उहाँले ज्योतिषीय परामर्श पनि दिनुहुन्छ, त्यसै गरी तपाईँका लागि वास्तु परामर्श पनि दिनुहुन्छ। जस्तै यसै गरी पनि एउटा टिप्सको विषयमा हामीले चर्चा गरेका थियौँ, कुराकानी गरेका थियौँ। जस्तै गुरुज्यू यो जग्गाको विषयको एउटा वास्तु परामर्श भन्ने कुरा चाहिँ भएको थियो। हामी एकैछिनपछि त्यतातर्फ पनि आउनेछौँ र दर्शक हुनुहुन्छ यति बेला, कोही यति बेला हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्ते, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म चितवन मेघौलीबाट बोल्दैछु सर। पिङ्की काफ्लेको जन्म 2000
हजुर चितवन मेघौलीबाट तपाईँको हुन्छ मिति भन्नुहोला।
नानीको पिङ्की काफ्ले 2067 साल 11 महिना 57, 2057 साल 11 महिना 27 गतेको राति 2 बजेर 40 मिनट जाँदा जन्म, इन्डिया रायगढ भन्ने ठाउँमा जन्म भएको।
हजुर 2000 कति भन्नुभयो? 2057 साल 11 महिना 27 गते भन्नुभयो।
27 गते रातिको 2 बजेर 40 मिनट जाँदा जन्म भएको।
हजुर राति 2:40 इन्डियाको जन्म भन्नुभयो।
उहाँ
तपाईँले कसको विषयमा सोध्दै हुनुहुन्छ?
म छोरीको विषयमा हो गुरु।
हजुर छोरीको विषयमा। अनि त्यस्तो केही विशेष गुरुज्यूलाई केही सोध्न चाहनुहुन्छ?
हजुर, नानीको अहिले एसएलसी दिएको, अब कुन विषय लिएर कहाँ पढ्दा राम्रो हुन्छ, नानीको ग्रह दशाहरू के कस्तो छ त्यो हेरिदिनु न सर।
हुन्छ हुन्छ, हामीलाई मेघौली चितवनबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस् नमस्कार।
हस् गुरु, हस्।
गुरुजी उहाँले आफ्नो छोरीको लागि भन्नुभयो, जन्म भने इन्डियाको भन्नुभएको छ।
हजुर, उहाँको जुन जन्ममिति अनुसार राशि चाहिँ सिंह राशि पर्छ। सिंह राशिमा उत्तर फाल्गुनी नक्षत्रको चाहिँ जन्म रहेको छ उहाँको। र यो जन्ममिति अनुसार जुन अहिलेको जुन समय चलिराखेको छ, मङ्गलको समय चलिराखेको छ 2080 सालसम्म र योगिनीमा चलिराखेको छ धान्यको समय। विशेष गरेर पढाइ उहाँले सी इक्जाम चाहिँ कम्प्लिट गर्नुभएको छ र अब चाहिँ कुन विषयहरू चाहिँ पढ्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा। र यस विषयमा कुरा गर्दाखेरि उहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह भनेको बुध हो। बुध, किनभने कुनै पनि पढाइ गरिन्छ अथवा चाहिँ पढाइलाई अगाडि लगिन्छ भने कार्यक्षेत्रसँग पढाइ चाहिँ मिल्नुपर्ने हुन्छ। त्यसअनुसारको पढाइले जीवनमा चाहिँ रिजल्ट दिन्छ, त्यो चाहिँ प्रभावकारी हुन्छ। बुध भन्ने बित्तिकै व्यवस्थापनसँग सम्बन्धित रहन्छ, व्यवस्थापन, म्यानेजमेन्ट। त्यस्तै ल क्षेत्र पनि यसले चाहिँ समेटिराखेको हुन्छ। बोल्ने क्षेत्रहरू, मार्केटिङसँग सम्बन्धित क्षेत्रहरू हुन्छ। यी क्षेत्रहरूसँग सम्बन्धित भएर गरेको पढाइ उहाँको लागि विशेष राम्रो रहन्छ, प्रभावशाली रहन्छ। अहिलेको समय भनेको मङ्गल हो उहाँलाई। मङ्गल द्वादश भाव, बाह्रौँ भावसँग सम्बन्धित ग्रह, बाह्रौँ भावसँग सम्बन्धित ग्रह चल्दाखेरि जब सी इक्जाम दिएर जब कलेज जुन जीवन सुरु हुन्छ, यसले चाहिँ नि उतार चढावको जुन स्थितिहरू गर्छ र पढाइलाई चाहिँ बिगार्न सक्ने सम्भावना रहन्छ। मङ्गल स्थिर राशिमा गएर बसिराखेको छ, यसले के गर्छ, जिद्दीपनलाई बढाउँछ। जिद्दीपनलाई बढाउने बित्तिकै पढाइको जुन स्थितिहरू र बसेको ठाउँको जुन लोकेसनहरू यदि मिलेको छैन भने पढाइलाई चाहिँ कमजोर गराउने काम गर्छ। यस्तो बच्चालाई कहिले पनि विशेष गरेर यो पढाइको जुन समय, विशेष गरेर ब्याचलर लेभलसम्म चाहिने र विशेष गरेर अझै +2 लेभलसम्म चाहिने दक्षिणको कोठा, त्यस्तै दक्षिण पश्चिमको नैऋत्यको कोठा, त्यस्तै पश्चिमको कोठा दिन हुँदैन। त्यो ठाउँमा बस्दा जिद्दीपन बढ्ने अनि घरको भन्दा बाहिरको कुराहरू बढी सुन्ने र चाहिँ पढाइ चाहिँ बिगार्न सक्ने सम्भावना रहन्छ। र पढाइलाई राम्रो गर्नको लागि विशेष गरेर पूर्वको ठाउँ, उत्तरको ठाउँ र ईशानको ठाउँ, ती कोठाहरू उहाँको लागि राम्रो रहन्छ। पक्कै पनि उहाँको जीवन सुन्दर छ, राम्रो छ।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। र तपाईँलाई गुरुज्यूले आफ्ना ज्योतिषीय वास्तु परामर्शहरू दिइसक्नु भएको छ। फेरि पनि कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई ढिला नगरी स्वागत गरिहालौँ। हेलो, हजुर नमस्कार।
हजुर नमस्ते, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सुन्दैछु।
हजुर, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर म पोखराबाट हो।
हजुर, तपाईँको शुभ नाम?
लक्ष्मी जीसी।
हजुर, लक्ष्मी जेसीज्यू, कसको विषयमा जान्न चाहनुभयो?
मेरो श्रीमानको विषयमा हो।
हुन्छ, श्रीमानको विषयमा जन्म मिति भन्नुहोला।
2050 साल 8 महिना 30 गते
2050 साल 8 महिना 30 गते
साँझ 6 बजेर 20 मिनट।
साँझ 6:20 भन्नुभयो।
हजुर।
हजुर, अनि जन्म ठाउँ कास्की नै हो?
होइन, धादिङ हो।
धादिङ। हजुर, धादिङको जन्म भन्नुभयो।
हजुर।
अनि खास विशेष त्यस्तो केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
हजुर।
हजुर, उहाँको लाइन डिस्कनेक्ट भएको छ। ठिक छ, उहाँको समग्र विषयमा भन्नेछौँ। तपाईँका लागि टेलिभिजन हेर्दै गर्नुहोला। गुरुज्यू, उहाँले आफ्नो श्रीमानको लागि भन्नुभयो, धादिङको जन्म भन्नुभएको छ।
उहाँको यो जन्मकुण्डली अनुसार विशेष गरेर राशि रहन्छ धनुराशि। धनुराशिमा पूर्वषाढा नक्षत्रको जुन जन्म रहेको छ उहाँको, र यो जन्मकुण्डलीलाई विश्लेषण गर्दाखेरि उहाँको जिज्ञासाहरू चाहिँ हामीले लिन पाएनौँ। यद्यपि उहाँको अहिलेको चलिराखेको समय र भविष्य के कस्तो रहन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ। समग्र स्थितिलाई हेर्दाखेरि अहिलेको जुन समय र विशेष गरेर उहाँको जुन जीवन हुन्छ आत्मविश्वासको हिसाबले मध्यम प्रकारको रहन्छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता रहन्छ, मेहनत कमजोर रहन्छ, मेहनत गर्न नसक्ने अथवा चाहिँ अल्छीपन चाहिँ वृद्धि हुने, यसले काममा चाहिँ अवरोधहरू गराउने यी खालका स्थितिहरू रहन सक्छ। यो कुरामा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। खोज अनुसन्धानसँग सम्बन्धित भएर गरेका कामहरू उहाँको लागि बढी चाहिँ नि प्रभावशाली रहन्छ। दाम्पत्य सुख एकदमै सुखद रहन्छ, राम्रो रहन्छ। र अर्को एउटा कुरा चाहिँ उहाँको विशेष गरेर शिरसँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित समस्याहरू चाहिँ नि रहन सक्छ। अहिलेको समय भने उहाँको राहुको समय चलिराखेको छ 2092 सालसम्ममा, र राहु उहाँको जन्मकुण्डलीमा छैठौँ स्थानमा गएर बसिराखेको छ र राहुको अन्तरमा यति बेलाको समय भनेको 2076 को 12 महिनासम्म राहुको अन्तरमा राहु, यो चाहिँ मध्यम प्रकारको समय। 2000 यहाँले कतिको अनुभव गर्नुभएको छ, 2075 सालसम्म उहाँको समय विगत विशेष गरेर त्योभन्दा अघिल्लो जुन 4 वर्षको जुन समय छ त्यो उपलब्धिपूर्ण मानिँदैन थियो। जुन 76 साल सुरु भइसकेको पछाडि केही सहज स्थितिहरू चाहिँ नि रहेका छन्, राम्रो रहेको छ। र त्योभन्दा पनि 76 सालबाट चेन्ज चाहिँ भएको छ, परिवर्तन चाहिँ भएको छ, तर 77बाट अझै परिवर्तन हुने, अझै राम्रो हुने चाहिँ देखिन्छ। उहाँको धनुराशि विशेष गरेर यो साढे सातीको जुन स्थितिहरू पनि रहेको छ। शनि जब मकर राशिमा प्रवेश गर्नुहुन्छ, मकर राशिमा प्रवेश गरिसके पछाडि उहाँको कामको हिसाबले, व्यवसायको हिसाबले, समग्र हिसाबले चाहिँ नि राम्रो गराउँछ मकर राशिमा। किनभने उहाँको जन्मिँदाको जुन अवस्थामा हुन्छ शनि मकर राशिमै भएको हुनाले त्यो समय चाहिँ विशेष प्रभावशाली रहन्छ। यसमा केही वास्तुको केही चाहिँ टिप्सलाई चाहिँ ध्यान दिँदाखेरि राम्रो रहन्छ। विशेष गरेर उहाँलाई पूर्वी क्षेत्र, पूर्वतर्फ खाली भएको ठाउँ र उत्तरतर्फ खाली भएको ठाउँ, त्यो उहाँको लागि विशेष प्रभावशाली रहन्छ, चाहे कामको हिसाबले होस्, चाहे चाहिँ अन्य जुनसुकै हिसाबले होस्। यदि त्यो ठाउँ मिलेन भने पश्चिमतर्फ खुल्ला भएको ठाउँहरू पनि राम्रो मानिन्छ, तर पश्चिमतर्फ खुल्ला हुँदाखेरि नैऋत्यतर्फबाट प्रवेशद्वार चाहिँ नि हुन हुँदैन, अथवा चाहिँ नैऋत्य कोणमा वास्तुसँग सम्बन्धित दोषहरू चाहिँ नि हुन हुँदैन। पूर्व, उत्तर र पश्चिम यो तिनवटा मोडासँग सम्बन्धित घरमा अथवा चाहिँ तिनवटा मोडासँग सम्बन्धित व्यावसायिक स्थलमा बसेर गरेको कामहरू यहाँको लागि प्रभावशाली रहन्छ। समग्र विषय भने यहाँको लागि राम्रो रहेको छ। एउटा ध्यान दिनुपर्ने विषय भनेको सूर्य र राहुको स्थितिले गर्दाखेरि विशेष गरेर हड्डी र नसासँग सम्बन्धित समस्या गराउन सक्छ। यो कुरालाई ध्यान दिइदिनु होला, धेरै लोडहरू चाहिँ नउचाल्नु होला।
गुरुजी, दर्शकवृन्द, आजको बसाइमा, आजको कार्यक्रममा वास्तुविद गुरु गर्गाचार्यज्यूले तपाईँलाई परामर्शहरू दिइरहनु भएको छ। जस्तै गुरुज्यू, हामीले यसभन्दा अघिल्लो एपिसोडहरूमा, कार्यक्रममा पनि हामीले चर्चा गरेका थियौँ कि कुन जग्गा चाहिँ खरिद गर्दा उपयुक्त हुने भनेर। जस्तै तपाईँले चाहिँ उत्तर पूर्व लगायत जग्गाहरूको चर्चा चाहिँ तपाईँले गर्नुभएको थियो यस विषयमा, होइन? तर यो पनि एउटा धेरै प्रकारको हुन्छ होला, होइन? जस्तै यो विषयमा थोरै जान्न चाहन्छु हामी।
जस्तो हामीले सुदीप सर यो जुन ईशानमुखी जुन जग्गाको विषयमा कुरा गरेको थियौँ, यसमा हामीले जुन मोहडाको हिसाबले हुन्छ चारवटा दिशा हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारवटा विदिशा हुन्छ, आग्नेय, नैऋत्य, वायव्य, ईशान। र अर्को चारवटा, यो चारवटा दिशा र चारवटा विदिशाभन्दा पनि बाहेक अर्को आठवटा चाहिँ उपविदिशाहरू हुन्छ। यसमा हामीले विशेष गरेर ईशानमुखी जग्गा र ईशानमुखी विशेष गरेर कस्तो प्रकारको जग्गा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ ईशानमुखी जग्गालाई चाहिँ हामीले प्रायोरिटीमा राखेको थियौँ। पहिलो सबै जग्गा आफ्नो आफ्नो हिसाबले चाहिँ बलियो हुन्छ। ईशानमुखी जग्गाको विषयमा मैले केही बोलिसकेको छु र यसमा अझै थप जुन चाहिँ जुनसुकै जग्गाको लागि पनि काम लाग्न सक्छ, यो विषयमा आज हामी कुरा गरौँ। र यसमा चाहिँ हामीले यदि कुनै पनि जग्गाहरू लिँदैछौँ भने त्यसको सामान्य रुल्स, किनभने यहाँले सधैँ वास्तु एक्सपर्टको सल्लाह नपाउन सक्नुहुन्छ, यहाँले चाहेर पनि, अथवा चाहिँ नि यहाँलाई अलिकति राम्रो जग्गा भइदियोस्, त्यो जग्गा लिइसके पछाडि केही प्रगतिका कुराहरू अगाडि आउन्, अथवा चाहिँ लोनमा जग्गा चाहिँ लिएको हुन्छ चाँडै लोन तिर्न सकियोस्, अथवा चाहिँ पैसा भएरै पनि हामीले जग्गा लियौँ भने पनि लसको जुन स्थितिहरू हुन्छ त्यो स्थितिहरू चाहिँ कम होस् भन्ने हो भने यहाँले जग्गा लिँदाखेरि दुई तिनवटा कुराहरूलाई चाहिँ ध्यान दिइदिनु होला। एउटा चाहिँ जुनसुकै मोहडाको जग्गा होस्, जुनसुकै मोहडाको जग्गा होस्, त्यो जग्गाको पूर्व, ईशान र उत्तर त्यो ठाउँमा लोड हुन हुँदैन, हेभी हुन हुँदैन, पहाड हुन हुँदैन त्यो ठाउँमा चाहिँ। र ईशान कोणमा यदि ठुल्ठुला घरहरू बनेको छन् भने त्यसको नजिकको जुन जग्गा हुन्छ त्यो पनि त्यति राम्रो र उपयुक्त चाहिँ नि देखिन, त्यसको रिजल्टहरू राम्रो आएको छैन। यो कुरालाई यहाँले ध्यान दिइदिनु होला। र कस्तो प्रकारको जग्गा छनौट गर्ने भने पूर्वतर्फ खुल्ला भएको, उत्तरतर्फ खुल्ला भएको, दक्षिण खुल्ला, पश्चिम खुल्ला, यसको मतलब चारैतर्फ खुल्ला भएको जग्गा एकदमै राम्रो रहन्छ। यदि यो स्थिति भएन भने दक्षिणतर्फ उकालो हुँदै गएको अथवा चाहिँ लोड भएको अथवा चाहिँ पहाड भएको, अलिक टाढा भए पनि हुन्छ, र पश्चिमतर्फ पनि पहाड भएको अथवा चाहिँ लोड भएको अथवा चाहिँ केही उकालो हुँदै गएको जग्गाहरू, यो हुने बित्तिकै के हुन्छ भने पूर्व र उत्तर सम्म भयो अथवा चाहिँ भिरालो भए पनि हुन्छ। उत्तर र पूर्व चाहिँ केही भिरालो हुँदै गएको छ भने त्यो चाहिँ अझै जग्गाको हिसाबले हेर्ने हो भने सुनमा सुगन्ध, जग्गामा वास्तुगत हिसाबले हेर्ने हो भने यो प्रकारको कुरालाई चाहिँ ध्यान दिइदिनु भयो भने त्यस्तो प्रकारको जग्गामा गरिएको लगानी अथवा चाहिँ त्यस्तो प्रकारको जग्गामा गरिएको जुन निर्माण अथवा चाहिँ निर्माण स्थलमा यहाँ बस्दाखेरि अथवा चाहिँ कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि यसले चाहिँ निकै राम्रो गराएको हामीले पाएका छौँ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, मानसिक हिसाबले।
भनेपछि यो चाहिँ जग्गा खरिदको मात्रै कुरा भएन कि त्यो जमिनमा गरिने कुनै पनि क्रियाकलापलाई चाहिँ राम्रो गर्ने भयो है त गुरुजी?
हजुर, यो प्रकारको जग्गा चाहिँ कुनै पनि बिजनेसको लागि, चाहे रेसिडेन्सियल होस् चाहे चाहिँ कमर्सियल होस्, यो हिसाबले चाहिँ राम्रो मानिन्छ।
अब जस्तै गुरुजी, जस्तै जग्गा लिनको लागि या जमिन कुनै लिनको लागि या त्यो जमिनमा केही सञ्चालन गर्नको लागि सबै थोक छ, सबै मेटेरियल्सहरू छ होइन, जस्तै मनीको कुरा भयो, जस्तै आँटको कुरा भयो, अरू चाहिँ ब्याक सपोर्टहरूको कुरा भयो, सबै थोक हुँदाहुँदै पनि जस्तै लिन चाहेकोले चाहिँ लिन सक्नु भएको हुँदैन, झन्झट खेपिराख्नु परेको हुन्छ, या त्यहाँ केही सञ्चालन गर्न चाहेकोले चाहिँ त्यो सञ्चालन हुन सकिरहेको हुँदैन, सबै थोक हुँदाहुँदै पनि कि यसमा पनि वास्तु अनुसारको यो जग्गाको प्रभाव रहन्छ के हो?
हजुर, यो जग्गाको मात्रै होइन, यो जग्गा घर दुवै यहाँले भन्न खोज्नुभएको जुन जिज्ञासालाई अझ क्लियर रूपमा हेर्ने हो भने तपाईँसँग पैसा छ, घर बनाउन सक्नुभएको छैन, तपाईँसँग जग्गा छ, जग्गा लिन सक्नुभएको छैन, अथवा चाहिँ तपाईँले कुनै पनि कामहरू विशेष गरेर स्थिर सम्पत्तिसँग सम्बन्धित क्षेत्रहरू, किन यसको नि लामो विषय छ, हामी आउँदा दिनहरूमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। तपाईँसँग पैसा छ, जग्गा किन्न सक्नुभएको छैन, घर बनाउन सक्नुभएको छैन अथवा लिन सक्नुभएको छैन भने यो अवस्थामा यहाँले एउटा सिम्पल उपाय यहाँले अपनाइदिनु होला। यसको लागि तपाईँ जुन घरमा बस्नुहुन्छ त्यसको दक्षिण भागको उत्तरमा, जुन घरमा बस्नुहुन्छ त्यसको दक्षिण भागको कोठाको उत्तरी भागमा तामाको जुन माना हुन्छ, हामीले चामल भर्ने माना हुन्छ, त्यसमा पूर्ण चामल राखिदिनु होला। त्यसको ठिक माथि मङ्गल यन्त्र, तर त्यो चाहिँ प्रोसेस गरेको र प्राण प्रतिष्ठित हुनुपर्छ, त्यसको निश्चित दिनहरू हुन्छन्, त्यो शुभ दिनमा चाहिँ विशेष गरेर मङ्गल यन्त्रलाई राखिदिने, अरू केही थाहा भएन भने मङ्गलबारको दिनमा राखिदिने र त्योभन्दा माथि रातो बुस्टर पिरामिडको प्रयोग चाहिँ गरिदिनु भयो र यो समग्र कुरालाई चाहिँ एउटा तामाको कलशमा पूर्ण जल भएको जुन कलशमा राखिदिनु भयो भने यहाँको जुन जग्गासँग सम्बन्धित जुन इच्छा हुन्छ जग्गा किन्न पाइस् भने त्यसलाई सहज गराउँछ। त्यस्तै चाहिँ घरमा विविध खालका जुन अवरोधहरू आइराखेको छ, घर बनाउन सक्नुभएको छैन, सबै स्थितिहरू राम्रो छ यद्यपि गर्न सक्नुभएको छैन, त्यो प्रकारको बाधाको लागि चाहिँ यो निकै नै राम्रो गराउँछ, घर जग्गा जोड्नको लागि चाहिँ सहज गराउँछ, राम्रो गराउँछ।
गुरुजी धेरै धेरै धन्यवाद। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यो महत्त्वपूर्ण समय र बसाइको लागि गुरुजीप्रति धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्छौँ।
हुन्छ, धन्यवाद सुदीपजी।
दर्शकवृन्द, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। आशा छ आजको बसाइबाट तपाईँ लाभान्वित हुनुभएको छ र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, फोन गर्नुभयो, जो जसले ट्राई गर्नुभयो भोलिको दिनहरूमा फेरि पनि ट्राई गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ। आजका लागि कार्यक्रम मङ्गलमबाट बिदा हुन्छौँ। गुरु वास्तुविद गुरु गर्गाचार्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।